दर्शकवृन्द, एकदमै सस्तो अनि राम्रो क्यामेरा खोज्दै हुनुहुन्छ भने तपाईहरुलाई चाहिँ यो निकोन कुलपिक्स B500 को बारेमा सम्पूर्ण जानकारी दिने कोसिस गरिरहेको छु। भिडियो अलिकति लामो हुन सक्छ, अन्तिमसम्म हेर्नुहोला। यो क्यामेरा मैले 2019 को अन्तिमतिर लिएको थिएँ भने मेरो साथमा चाहिँ बसिरहेको थियो। यति धेरै चाहिँ मैले भिडियोहरू फोटोहरू धेरै चाहिँ युज गरिनँ, तर कहिलेकाहीँ युज गरेँ। एकदम राम्रो क्वालिटीको भिडियो र फोटोहरू आउँछ। तपाईहरुलाई अवश्य पनि यो काम लाग्न सक्छ यो भिडियो भनेर चाहिँ अन्तिम पटक भिडियो बनाएको छु। किन भन्दा यो क्यामेरा चाहिँ मैले अन्य आफ्नै साथीलाई दिइसकेको छु। अनि त्यस पछाडि यो क्यामेराको बारेमा चाहिँ मसँग चाहिँ दुई तिनवटा क्यामेरा अरू पनि जम्मा चारवटा क्यामेरा भएको हुँदाखेरि चाहिँ यो एउटा क्यामेरा चाहिँ मेरो साथीलाई दिएको छु। अहिले चाहिँ मैले निकोन कुलपिक्स P1100 लिएको छु, जो चाहिँ अहिले 2025 को नयाँ मोडल हो। यो चाहिँ 2016 मा चाहिँ निकोनले चाहिँ प्रोडक्ट गरेको एकदमै राम्रो, अति नै राम्रो है साथी हो। तपाईहरुले चाहिँ यो क्यामेरा लिनुहोला, तपाईहरुलाई एकदम हल्का हुन्छ। जहाँ पनि ट्राभल गर्दाखेरि टक्क झोलामा ब्यागमा राखेर चाहिँ हिँड्न सक्नुहुनेछ। एउटै हातले चाहिँ तपाईले यसलाई ह्यान्डल गर्न सक्नुहुनेछ, तपाईको हात थाक्दैन। यो माथि निकोनको कुलपिक्स B500 भनेर चाहिँ तपाईले चाहिँ यो देख्न सक्नुहुनेछ। अनि त्यस पछाडि यसको फ्ल्यास भनेको चाहिँ म्यानुअल्ली हुन्छ, औँलाले ट्याक्क दबाएपछि फ्ल्यास फुत्त बाहिर निस्किन्छ अनि तपाईले रातिमा भिडियो अथवा फोटो खिच्दाखेरि चाहिँ उपयोगी हुन सक्छ। यो चाहिँ मुख्यतया तीनवटा कलरमा पाइन्छ, एउटा हरियो हरियो कलरमा पाउँछ भने एउटा चाहिँ यो रातो कलरमा अनि एउटा ब्ल्याक कलरमा पाउँछ। यसको स्क्रिनको बारेमा 3 इन्चको स्क्रिन हुन्छ, 3 इन्चको LCD screen. यसलाई चाहिँ जताततै मोड्न सकिन्छ, जस्तो दिवारबाट चाहिँ भिडियो सुटिङ गर्न सकिन्छ, फोटोहरू खिच्न सकिन्छ भने यसलाई जता पनि मोडेर चाहिँ तपाईलाई जस्तो उपयोगिता हुन्छ त्यही किसिमले चाहिँ तपाईले चाहिँ भिडियो बनाउन सक्नुहुन्छ स्क्रिनलाई मोडेर। अनि त्यस पछाडि यसलाई चाहिँ घाँटीमा टक्क राखेर झुन्डाएर पनि हिँड्न सक्नुहुन्छ। त्यतिखेर तपाईलाई जस्तो सजिलो हुन्छ त्यसरी नै यो स्टाइलले चाहिँ भिडियो सुटिङ गर्न सक्नुहुनेछ। बिहे बटुलो साथीभाइसँग घुम्न जाँदा, पारिवारिक सम्मेलन समारोह आदि इत्यादिमा फोटोहरू खिच्न, भिडियो खिच्न, अनि त्यस पछाडि यो प्र्याङ्क भिडियोहरू सुटिङ गरिन्छ नि, प्र्याङ्क भिडियो सुटिङ गर्नको लागि एकदम उपयोगी क्यामेरा हो। यहाँ चाहिँ मोडल नम्बर देखाइरहेछ। यो मोडल नम्बरले चाहिँ तपाईलाई यो ब्लुटुथबाट चाहिँ फोटोहरू भिडियोहरू डाउनलोड गर्दाखेरि चाहिँ यो मोडल नम्बर आउँछ, त्यसमा फङ्सनहरू देखाउँछ, त्यसमा क्लिक गरेर चाहिँ ओके भनेर चाहिँ तपाईले भिडियोहरू डाउनलोड गर्न सक्नुहुन्छ। अनि त्यस पछाडि यसमा चाहिँ ब्याट्रीहरू कसरी हाल्ने, कस्तो लाग्छ भनेर चाहिँ सबै जानकारी दिँदैछु। कस्तो चाहिँ क्यामेरा लिने होला भनेर चाहिँ तपाईहरु एकदम कन्फ्युज भइराख्नु भएको छ भने यही क्यामेरा लिँदाखेरि चाहिँ एकदम उपयोगी हुन्छ हैन। अनि यहाँ HDMI पोर्टहरू सबै दिएको छ, राम्रो छ क्यामेरा। तिनवटा कलरमा आउँछ। मलाई चाहिँ रातो कलर मन परेर रातो कलर लिएको। अब यो क्यामेरा मसँग छैन, यो अन्तिम भिडियो तपाईहरुलाई काम लाग्छ भनेर चाहिँ देखाएको हो। अनि यसमा चाहिँ चारवटा ब्याट्री लाग्छ, ब्याट्री हाल्ने सिस्टमहरू पनि देखाउँछु। अनि यहाँ सबै फोटो भिडियो सार्ने, कम्प्युटरमा सार्ने सिस्टमहरू पनि दिएको छ हैन। प्लग कता कताबाट प्लगिङ गर्ने भनेर। यसको राम्रो पक्षहरू चाहिँ सबै राम्रै पक्ष छ भने एउटा नराम्रो पक्ष भनेको चाहिँ यसमा चाहिँ माइक हाल्ने चाहिँ माइकको पोर्ट छैन क्या। अनि त्यस पछाडि टाढोको सुटिङ गर्दा, प्र्याङ्क भिडियो सुटिङ गर्दाखेरि परबाट चाहिँ तपाईँले हैन आवाजलाई चाहिँ क्यामेरामा भिडियोमा चाहिँ एडजस्ट गर्न सक्नुहुन्न। त्यसको लागि पनि एउटा उपाय छ। तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने चाहिँ आफ्नो मोबाइलमा चाहिँ भोइस रेकर्डर राखेर चाहिँ भोइस रेकर्ड गरेर पछि डबिङ गरेर चाहिँ तपाईँले अनि प्र्याङ्क भिडियोहरू बनाउन सक्नुहुन्छ। प्र्याङ्क भिडियोको लागि त अति नै उपयोगी यो क्यामेरा, यति राम्रो छ नि, यति मन परेको, यति मन परेको त्यतिखेर। अनि कहिले पनि यो ह्याङ हुँदैन, मुख्य राम्रो पक्ष भनेको। अनि टाढो टाढोको दृश्यहरूलाई चाहिँ तपाईँले चाहिँ सम्हालेर चाहिँ भिडियोहरू खिच्न सक्नुहुन्छ, फोटो खिच्न सक्नुहुन्छ। मैले चाहिँ यो तुमलिङटारको प्लेन उड्दै गरेको एयरपोर्टको दृश्य चाहिँ चैनपुरबाट लिएको थिएँ। विश्वास गर्न सक्नुहुन्छ त्यति टाढोबाट। अनि भोजपुरको तित्री डाँडाबाट चाहिँ देउराली पर्छ, अहिले त सडानन्द नगरपालिका। त्यहाँ बसी बसी चाहिँ एयरपोर्टको दृश्यहरूलाई चाहिँ पुरा मैले प्लेन उडेको, बसेको, प्यासेन्जरहरू चढेको दृश्यहरू चाहिँ यही क्यामेराबाट चाहिँ मैले भिडियो बनाएको छु। यो लेन्स देख्न सक्नुहुनेछ, यसमा चाहिँ निकोनले 16 मेगापिक्सलको चाहिँ लेन्स हालेको छ। एकदमै राम्रो जुन मोबाइलको क्यामेराहरू हुन्छ नि, अहिले हुवावेले निकालेको छ खतरनाक खतरनाक सिस्टमको मोबाइल क्यामेरा। तर मोबाइलभन्दा त यो क्यामेरा भनेको क्यामेरै हो होइन। अनि क्यामेराको कपी गरेर त मोबाइलमा अनि बनाएको हुन्छ भने यसमा चाहिँ चारवटा ब्याट्री लाग्छ। हेर्नुहोस्, यो रिचार्जेबल ब्याट्री हो। फ्ल्यासलाई यसरी मोड्न सकिन्छ, टक्क भित्र हालेपछि अड्किन्छ, अनि त्यो बटन दबाएपछि फुत्त बाहिर निस्किन्छ। फ्ल्यासको सिस्टम यस्तो छ। अनि त्यस पछाडि सधैँ यो डोरी भन्छ नि, स्ट्र्याप लगाउनु होला क्यामेराको, त्यो हुँदाखेरि खस्दाखेरि समाउन सजिलो हुन्छ। एनएफसीको पोर्ट दिएको छ त्यहाँ, एनएफसीलाई त्यसरी चाहिँ युज गरेर चाहिँ यदि तपाईँको मोबाइलमा एनएफसी छ भने मजाले त्यो कनेक्ट गर्ने, मोबाइल चाहिँ त्यो ठाउँमा चाहिँ टच गराउने एनएफसी भनेर लेखेको ठाउँमा, अनि भिडियोहरू फोटोहरू डाउनलोड गर्न सक्नुहुनेछ स्मार्टफोनमा। त्यो एकदम राम्रो सुविधा हो। स्क्रिनलाई जता पनि मोड्दा पनि हुन्छ। जुन यो फिङ्गर भनौँ न, औँला राख्नेहरू, यो रबरहरू पनि एकदम हाई क्वालिटीको छ। अनि के छ भन्दाखेरि चाहिँ यहाँ त्यो ब्याट्री हाल्ने ठाउँ है, ब्याट्रीलाई चाहिँ यस्तो गरेर चाहिँ निकाल्न पर्ने हुन्छ। त्यसलाई चाहिँ अलिकति उता ठेलेर अनि यसरी बाहिर निस्किन्छ। अनि यो चारवटा ब्याट्री हाल्ने ठाउँ हुन्छ। यो रिचार्जेबल ब्याट्री हो। यो रिचार्जेबल ब्याट्रीलाई चाहिँ तपाईँले चार्ज गर्दै रिचार्ज गर्दै हाल्न सक्नुहुनेछ। यो बिचको दुईटामा चाहिँ प्लस उँभोपट्टि बनाउने, अनि त्यस पछाडि त्यो छेउछेउको दुईटालाई चाहिँ घोप्टो पारेर हाल्ने ब्याट्री। त्यस पछाडि त्यसलाई चाहिँ अलिकति थिच्ने, थिचिसकेपछि अनि त्यस पछाडि थिचेर अनि अलिकति ठेलेपछि आफै एडजस्ट हुन्छ। एकदम मजाले प्रेस गर्नुपर्ने हुन्छ। टक्क थिचेर अनि त्यस पछाडि आफूपट्टि सार्नुपर्छ, ठ्याक्कै अड्किन्छ। अब अड्क्यो, अब जतिखेर पनि खुल्दैन, त्यही बटनलाई दबाएपछि मात्र खुल्छ। एकदमै राम्रो क्यामेरा, 40x optical zoom भनेको तपाईँहरूले चराहरूको पनि भिडियोहरू लिन सक्नुहुनेछ। पर परमा पार्कहरूमा कोही मान्छेहरू हिँडेको डुलेको कुनै पनि एक्टिभिटीहरूलाई चाहिँ सुटिङ गर्न सक्नुहुन्छ। स्टार्ट गर्दा त्यहाँ स्टार्ट बटन दिएको हुन्छ, अन अफ गर्ने, एकैछिनमा स्टार्ट हुन्छ हेर्नु। अनि त्यसमा टाइम जोन यस नो भनेर हुन्छ, नो गरे पनि हुन्छ, फिट गऱ्यो भने टाइमहरू आउँछ। यो फ्ल्यास देखाइरहेको छ, फ्ल्यास अन छ है भनेर। फ्ल्यासलाई माथि हामीले अघि नै सारेको छ, त्यही भएर चाहिँ के भइरहेछ भन्दाखेरि चाहिँ उसले चाहिँ सिस्टमले देखाउँछ फ्ल्यास अन छ है तिम्रो भनेर। त्यो अगाडिको लेन्स हो, अन गरेपछि अलिकति अगाडि फुत्त निस्किन्छ, अनि जुम गर्दा निकै लामोसम्म यसको चाहिँ यो लेन्स निस्किन्छ। 40x optical zoom, यसलाई चाहिँ ह्यान्डल गर्ने, जुम गर्ने, ह्यान्डल गर्ने चाहिँ अगाडि दाहिनेपट्टि पनि हुन्छ भने देब्रेपट्टि पनि राखिदिएको हुन्छ। जता सजिलो हुन्छ तपाईँले त्यतैतिरबाट चाहिँ मजाले यसलाई ह्यान्डल गर्न सक्नुहुनेछ। एकदमै राम्रो सुपर क्यामेरा। यो रातो कलरको त एकदमै राम्रो, ब्ल्याक पनि प्यारो छ। अनि अर्को जुन हरिहरियो कलरको छ नि, पिङ्क कलर, कस्तो जे पनि राम्रो छ भनौँ न त्यो कलर पनि। मलाई चाहिँ रातै मन परेर ल्याएको। तपाईँहरूले पनि यो क्यामेरा लिएर चाहिँ भिडियो फोटो खिच्न सक्नुहुनेछ, एकदमै राम्रो। मैले एउटा शेर खिमले राई भन्ने चाहिँ युट्युब च्यानल छ, त्यसमा केही भिडियोहरू यही क्यामेराबाट खिचेको छ। त्यो भिडियोहरू हेरेर पनि अन्दाजा लगाउन सक्नुहुनेछ। टाढा टाढाको एयरपोर्टको दृश्यहरू, प्लेन उडेको बसेको सबै दृश्यहरूलाई समेटेर चाहिँ मैले भिडियो बनाएको छु। स्क्रिनलाई जता मोड्नु भयो भने हुन्छ, साह्रै प्यारो स्क्रिन छ। अनि स्क्रिनलाई चाहिँ मैले एउटा स्क्रिन प्रोटेक्टर पनि लगाएको छु, त्यसबाट चाहिँ बच्छ। अनि यो चाहिँ के हो भन्दाखेरि चाहिँ टच स्क्रिन होइन, यसलाई चाहिँ म्यानुअली यो बटनहरूबाट चाहिँ तपाईँले चाहिँ सञ्चालन गर्न सक्नुहुनेछ। यो स्न्याप ब्रिजमा चाहिँ यसरी तपाईँले डाउनलोड गरेर चाहिँ भिडियोहरू सेयर गर्न सक्नुहुनेछ, फोटोहरू।
लिन सक्नुहुनेछ मोबाइलबाट। अनि अर्को राम्रो पक्ष भनेको मोबाइलबाट नै क्यामेरालाई चाहिँ ह्यान्डल गर्न सक्नुहुनेछ। तपाईँको मोबाइलले जे जे गर्नुहुन्छ, फोटो खिच भन्नुहुन्छ भने फोटो खिचिदिन्छ, भिडियो बनाउने भने भिडियो, जुम गर्ने भने जुम, सबै मोबाइलबाट पनि गर्न सक्नुहुनेछ। त्यहाँबाट चाहिँ सिस्टमहरू छ होइन, स्पोर्ट, खेलकुद हेर्दै हुनुहुन्छ कि होइन, बर्ड वाचिङ गर्दै हुनुहुन्छ कि, ल्यान्डस्केप, जुनसुकै सिस्टमहरू पनि त्यहाँबाट तपाईँले फिट गर्नुभयो भने तपाईँलाई राम्रो हुन्छ, भिडियो अथवा फोटोहरू क्लियर आउन सक्छ। ल हेर्नुहोस्। अनि यो क्यामेरा भनेको चाहिँ एकदम हल्का क्यामेरा छ, त्यति धेरै हल्का पनि छैन, लगभग 1 किलो जस्तो छ होला, त्यति पनि छैन होला। एउटै हातले चाहिँ मजाले ह्यान्डल गर्न सक्नुहुनेछ। ल हेर्नुहोस्, यसरी अन अफ गर्ने, यसबाट खिचेको फोटो भिडियोहरू पनि म तपाईँहरूलाई देखाउन सक्छु होइन। यो अस्ति नै घुम्न गएको थियौँ, यो फोटोहरू मैले खिचेको छ। फोटोहरू यस्तो राम्रो क्वालिटीको आउँछ नि के भन्नु र। अनि मोबाइलमा चाहिँ तपाईँले यो फोटोहरू डाउनलोड गरेर जुम गरेर हेर्नुहोस्, मान्छेको डन्डीफोरहरू सबै देखिन्छ। टाढा टाढाबाट खिचेको फोटोहरूको पनि जुम गर्दै गर्दै हेर्नु हो भने मान्छेको कहाँ छ कोठी, कहाँ छ डन्डीफोर, सबै देख्न सकिन्छ। यो भिडियो क्वालिटी हेर्नु होला, भिडियो यसरी यो सिँढीमा चढ्दा चाहिँ यो चाहिँ गेन्टिङ हाइल्यान्ड जाँदाखेरि चाहिँ मैले युज गरेको थिएँ यो क्यामेरालाई। अनि त्यस पछाडि भिडियो क्वालिटीहरू एकदम राम्रो छ। 180p 30 FPS को चाहिँ भिडियो तपाईँले बनाउन सक्नुहुनेछ। यसरी नै तपाईँले चाहिँ क्यामेराबाट पनि भिडियोहरू हेर्न सक्नुहुनेछ, फोटोहरू कस्तो हो हेर्न सक्नुहुनेछ। टाढोको बिल्डिङलाई यसरी तपाईँले जुम गरेर हेर्न सक्नुहुनेछ। त्यो मैले टावर चाहिँ एकदम परबाट चाहिँ खिच्दाखेरि चाहिँ जुम गरेर हेरेको, तर कुहिरो लागेको कारणले चाहिँ राम्रोसँगले स्पष्ट देख्न सकिएन। र पनि एकदम जतिसम्म कुहिरोले छोपेको थिएन त्यो भाग त एकदम राम्ररी चाहिँ मैले क्याच गर्न सकेँ। यो भिडियो क्वालिटी एकदमै राम्रो छ यसको। टाढा टाढाको दृश्यहरूलाई पनि तपाईँहरूले चाहिँ प्र्याङ्क भिडियो अथवा जुन आँखाले देख्दैन त्यहाँको पनि मजाले चाहिँ स्पष्टसँगले चाहिँ भिडियोहरू खिच्न सक्नुहुन्छ। देख्नुभयो नि कति क्लियर छ। तपाईँलाई प्र्याङ्क भिडियो अथवा कतै घुम्न जाँदा अथवा काहीँ कुनै पनि पार्टी फङ्सनमा टक्क यो क्यामेरा लानु हो भने तपाईँ यति खुसी बन्नुहुन्छ कि मान्छेहरूले चाहिँ ओहो फोटो खिचिदिनुहोस् न, एउटा फोटो खिचिदिनुहोस् भनेर धेरैले रिक्वेस्ट गर्थे मलाई पनि नेपालमा। भिडियो क्वालिटी हेरिहाल्नुभयो, फोटो क्वालिटी पनि हेरिहाल्नुभयो होइन। यसरी चाहिँ फोटो र भिडियोहरूलाई चाहिँ तपाईँहरूले मजाले आफै रिभ्यू गर्न सक्नुहुनेछ। यहाँ चाहिँ भाइले घुम्न जाँदाखेरि एउटा बच्चालाई पैसा दिँदै गरेको दृश्य यो। अनि त्यस पछाडि जुन तपाईँले भिडियो फोटो हेर्दै हुनुहुन्छ होइन, त्यो दृश्यहरूलाई यसरी चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। एकदम टाढा टाढाको दृश्यहरू पनि तपाईँले चाहिँ खिच्न सक्नुहुनेछ। उहाँ हुनुहुन्थ्यो हामीलाई घुमाउन लाने, उहाँ चाहिँ मलेसियाको प्रहरीमा काम गर्नुहुन्छ, त्यही भएर त्यति मैले भिडियोहरू पनि कतै सार्वजनिक गरेको छैन। उहाँहरूको ड्युटी नै त्यस्तै होइन, पुलिस हुने त अब निकै खतरनाक हुन्छ मलेसिया। उहाँहरू चाहिँ अब हाम्रो स्टाफको चाहिँ आफन्त हुनुहुन्थ्यो र उहाँले चाहिँ लान सघाउनु भएको थियो। अब यो टाढाको बिल्डिङ छ नि, मैले यो जुम गरेर हेरेको, अब माथि छतमा पनि टावर रहेछ, त्यो टावरहरूको पनि एकदम स्पष्टसँगले चाहिँ भिडियोहरू खिच्न सकिन्छ। ल हेर्नु, अब झ्यालहरू देख्न सकिन्छ, त्यहाँ मान्छे थियो भने मान्छे पनि स्पष्टसँगले देख्न सकिन्थ्यो। भिडियो क्वालिटी हेरिहाल्नुभयो, फोटोको क्वालिटी पनि हेरिहाल्नुभयो। तपाईँलाई के कस्तो लाग्यो त यो क्यामेरा? एकदमै सस्तो पनि छ, राम्रो पनि छ। अच्छा, यहाँ त पटक्का पड्काएर एकछिन पटक्का पड्केको पनि आवाज सुन्नुहोस् है। भिडियो बनाउँदा बनाउँदै पटक्का चाहिँ पड्केर चाहिँ तपाईँहरूलाई चाहिँ साउन्ड अलिकति कस्तो कस्तो लाग्यो होला यहाँको चाहिँ दृश्य। यो चाहिँ मलेसियामा चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ पार्टी अथवा जुनसुकै प्रोग्राममा पनि पटका पड्काइ नहुने क्या, अनि पटका पड्का। अब तपाईँहरूलाई चाहिँ मैले यो क्यामेराको बारेमा सम्पूर्ण जानकारी दिइहालेँ। ब्याट्री खोल्ने बेला यसरी चाहिँ थिचेर त्यो बटनलाई प्रेस गरेपछि ब्याट्री चाहिँ यसरी निकाल्न सकिन्छ। अनि एउटा महत्त्वपूर्ण कुरा के छ भने तपाईँले चाहिँ हप्ता दिन अथवा केही दिनसम्म चाहिँ क्यामेरा प्रयोगमा ल्याउनुहुन्न भने तपाईँले चाहिँ ब्याट्रीलाई चाहिँ निकालेर चाहिँ अर्कै झोलामा चाहिँ राख्नुहोला। क्यामेराभित्र चाहिँ ब्याट्री नराख्नु होला। त्यस्तो गर्दाखेरि चाहिँ क्यामेरा पनि ड्यामेज हुनसक्छ भने ब्याट्री पनि ड्यामेज हुनसक्छ। त्यो चाहिँ तपाईँहरूलाई एकदम राम्रो सल्लाह। अनि मेमोरी कार्ड राख्ने तरिका चाहिँ यही हो। मेमोरी कार्ड यो 512 जीबीसम्मको चाहिँ सपोर्ट गर्छ। यो मैले पहिले नै लगाएको मेमोरी कार्ड हो। यो मेमोरी कार्डलाई पनि झिकेर राख्दाखेरि पनि हुन्छ, त्यहीँ राख्नु भए पनि हुन्छ होइन। अनि अब यो चाहिँ मेरो अन्तिम भिडियो यो क्यामेराको। अनि त्यही भएर चाहिँ यो भिडियोलाई चाहिँ तपाईँहरूलाई काम लाग्छ, सस्तो राम्रो क्यामेरा भनेर चाहिँ उपयोगी होस् भनेर चाहिँ यो भिडियो बनाएको हो। यसमा चाहिँ 512 जीबीसम्मको मेमोरी कार्ड सपोर्ट गर्छ हैन। अनि त्यस पछाडि यसको स्क्रिन पनि जताततै मोडेर तपाईँहरूले चाहिँ भिडियो बनाउन सक्नुहुनेछ। ब्याट्री हाल्ने तरिका पनि सिकाएँ, दुईटालाई ठाडो पार्ने, दुईटालाई घोप्टो पार्ने, त्यस पछाडि प्रेस गरेर चाहिँ बटनलाई यसो ठेल्ने हैन। अनि 40x 40x optical zoom एकदम सुपर पावर जुम हो, निकोनको राम्रो प्रोडक्ट हो, तपाईँले पनि लिन सक्नुहुनेछ। यो अहिले चाहिँ मैले चाहिँ नेपाली त्यतिखेर 30,000 जतिमा किनेको थिएँ। अहिले चाहिँ निकोनको क्यामेराहरूको भाउ रेट बढेको छ, त्यही भएर यसले मार्केटमा चाहिँ नेपालमा त 70-75 हजार भन्दो रहेछ होइन। तपाईँले मिलाएर अनलाइनबाट चाहिँ अलिकति सस्तोमा पनि लिन सक्नुहुनेछ, 40-50 हजारमा पनि। नेपालमा पनि मैले यो भिडियोहरू खिचेको थिएँ, फोटोहरू खिचेको थिएँ यही क्यामेरा मार्फत, त्यसलाई पनि म आज यसो हेर्दैछु होइन। अनि तपाईँले चाहिँ टाढो टाढोको दृश्यहरू जस्तो प्लेन उडेको बसेको प्र्याङ्क भिडियोहरू सबै यसलाई चाहिँ सुटिङ गर्नलाई चाहिँ यो एकदम राम्रो उपयोगी क्यामेरा हो। वाइफाई अथवा तपाईँले ब्लुटुथ कनेक्सन अनि एनएफसी कनेक्सनबाट चाहिँ तपाईँहरूले भिडियोहरू फोटोहरू डाउनलोड गर्न सक्नुहुनेछ। क्यामेरालाई जुम गरेर हेर्दाखेरि यसको लेन्स यसरी निस्किन्छ, एकदमै राम्रो। यसको मूल्य पनि भनिहालेँ, नेपालमा 75,000 जति पर्दो रहेछ। अलिकति सस्तोमा अनलाइनबाट लिनु होला। मैले चाहिँ नेपाली 30,000 जतिमा लिएको हो। अनि त्यस पछाडि चार्जर र ब्याट्री अलग किनेको थिएँ। मैले यो साथीलाई दिँदाखेरि एउटा ब्याट्री, चारवटा ब्याट्री, एउटा मेमोरी कार्ड, क्यामेरा, झोला सबै साथीलाई दिएको छु, उहाँलाई पनि काम लागोस्। यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। कहाँबाट चाहिँ मेरो भिडियो।